रास्वपाको लोकप्रियताले लियो नयाँ मोड। दल बदलको लहर, नखुमा रवि भेट्नेको लर्को र जेनजीको हाई डिमान्ड। नेपाली राजनीतिक वृत्तमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सिर्जना गरेको तरङ्ग र ध्रुवीकरणको प्रभाव अहिले स्पष्ट रूपमा देखिन थालेको छ। विशेष गरी आसन्न फागुन 21 गते हुने भनिएको निर्वाचनको मिति नजिकिँदै गर्दा यसको असर थप चुलिएको छ। पुराना र स्थापित दलहरू खास गरी नेपाली कांग्रेस र नेकपा एमाले छाडेर रास्वपा रोज्नेहरूको संख्यामा अप्रत्याशित वृद्धि भएको छ। हुन पनि यो लहर केवल साधारण कार्यकर्ताहरूमा मात्र सीमित नभई नेपाल प्रहरीका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी सम्मका उच्च पदस्थ व्यक्तिहरूले समेत रास्वपामा हाम फालेको घटनाले राजनीतिक परिवर्तनको वेगलाई पुष्टि गरेको छ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा कारागारमा रहँदा पनि उनको पक्षमा जनमत बढ्नु र पार्टी प्रवेशको सिलसिला तीव्र हुनुले रास्वपाको बढ्दो लोकप्रियतालाई प्रमाणित गरेको छ। जेनजी युवादेखि लिएर विभिन्न पेसा र पृष्ठभूमिका अगुवाहरूले समेत रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भन्दै आवाज उठाउन थालेका छन्। दल बदलको तीव्र लहर, कांग्रेस-एमाले छोड्नेको गन्तव्य रास्वपा। मङ्सिर महिनाभित्रै विभिन्न पार्टी छोडेर रास्वपा प्रवेश गर्नेहरूको संख्याले रास्वपाको चुम्बकीय शक्ति प्रदर्शन गरेको छ र यो केवल राजनीतिक असन्तुष्टिको परिणाम मात्र नभई पुराना दलहरूको कार्यशैली र नेतृत्वप्रति आम मानिसको वितृष्णाको प्रतिबिम्ब पनि हो भन्दा फरक पर्दैन। रास्वपामा पछिल्लो समय प्रवेश गर्नेहरूमध्ये नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेलको नाम निकै महत्त्वपूर्ण छ, जसले मङ्सिर 12 गते शुक्रबार औपचारिक रूपमा पार्टी प्रवेश गरेका थिए। पोखरेलले रास्वपा प्रवेश गर्दै पार्टी सभापति रवि लामिछानेमाथि अन्याय भएको र त्यसको विरुद्धमा लड्न आफू रास्वपामा समाहित भएको पुष्टि पारेका छन्। उनले नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमानमा बाँचेर काम गरेको मान्छे भएको बताउँदै कुनै पनि विषयमा बोल्न नडराउने उद्घोष गरे र आफूले रास्वपामा अध्यक्षमाथि जुन किसिमको अन्याय भएको देखेको त्यो अन्यायको विरुद्ध लड्नुपर्छ भनेर आएको समेत स्पष्टीकरण दिएका थिए। विशेष गरेर पोखरेलले सभापति लामिछानेको अदम्य साहस र उनीमाथि जनताले गरेको विश्वासबाट आफू प्रेरित भएर रास्वपामा आएको बताएका छन्। अर्थात् रवि लामिछानेप्रतिको क्रेज देखेर अझ जनताको इच्छा चाहना पुरा गर्नकै लागि आफू रास्वपामा आएको उनले बताएका थिए र उनले परिवर्तनका लागि इमान्दार व्यक्तिहरू रास्वपामा जोडिनु आवश्यक रहेको समेत धारणा राखे। उनको यो कदमलाई एउटा स्थापित पेसागत छवि बनाएका व्यक्तिले रास्वपालाई दिएको बलियो समर्थनको रूपमा हेरिएको छ, जसले पार्टीको जनाधारलाई थप फराकिलो बनाएको छ। यसैगरी दल बदलको यो लहरमा सञ्चार क्षेत्रका चर्चित अनुहारहरू पनि जोडिएका छन्, जसमध्ये चर्चित पत्रकार राजीव खत्रीले आज मात्रै रास्वपा प्रवेश गर्नकै लागि न्युज 24 टेलिभिजन छोडेका छन्। खत्री पछिल्लो समय रास्वपा र रविको पक्षमा खुलेरै बोल्दै आएका थिए र उनी पुस 2 गते औपचारिक रूपमा पार्टी प्रवेश गर्ने तयारीमा रहेको बुझिएको छ। यस्तै मिति नै नतोकिए पनि युट्युबर भोजराज थापा पनि रास्वपा प्रवेश गर्ने हल्ला छ। यी उदाहरणहरूले रास्वपाको आकर्षण केवल राजनीतिक पृष्ठभूमि भएका व्यक्तिहरूमा मात्र नभई समाजका विभिन्न क्षेत्रमा प्रभाव राख्ने, आफ्नो इमान्दारी र परिवर्तनको चाहना बोकेका व्यक्तित्वहरूमा समेत फैलिएको देखाउँछ, जसले रास्वपालाई एक गतिशील र समावेशी शक्तिको रूपमा उभ्याएको छ। पुराना पार्टीका नेताहरू धुलोभित्र पसिरहेका बेला 24 भदौको जेनजी आन्दोलनमा रास्वपाका सभापति रवि लामिछानेलाई भने जनताले कानमा बोकेर बाहिर ल्याएको पोखरेलको भनाइले रास्वपा र आम जनता बीचको भावनात्मक सम्बन्धको गहिराईलाई समेत उजागर गरेको छ। सहकारी प्रकरण र जनविश्वासको लहर, रविलाई न्याय गर। विशेष गरी रास्वपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेसँगै देशभर उनको पक्षमा अप्रत्याशित रूपमा जनमाहौल बनेको छ, जसको प्रमुख कारण जनताले यस मुद्दालाई तत्कालीन ओली नेतृत्वको सरकारले प्रतिशोध साधिएको रूपमा बुझेका छन्। यस बुझाइले रविप्रति उल्टै व्यापक सहानुभूति बढाएको छ र यसले राजनीतिक लाभ हानिभन्दा माथि उठेर जनताले सत्यको खोजी गरिरहेको सङ्केत गर्छ। यो घटनाक्रमले विशेष गरी जेनजी युवा पुस्तालाई निकै प्रभावित पारेको छ। उनीहरूले अहिले रवि लामिछानेलाई खोजिरहेका छन् र रवि बाहेक अरू कसैले देश बनाउनै नसक्ने बताउँदै उनको पक्षमा खुलेर उभिएका छन्। उनीहरूले रविमाथि भएको अन्यायलाई युवा पुस्तामाथिको आक्रमणको रूपमा हेरिरहेका छन्, जसले गर्दा उनको खोजीमा उनीहरू सक्रिय बनेका छन्।
रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्ने विषयलाई कंग्रेस नेता सुनिल शर्मादेखि पूर्व एआइजी पोखरेल सम्मैले सार्वजनिक रूपमै स्वीकार गरेपछि यो विषय थप चर्चामा छ, जसले गर्दा रविप्रतिको सहानुभूति झनै बलियो भएको छ। रविलाई भेट्न नखु कारागार पुगेका कंग्रेस नेता सुनिल कुमार शर्माले रवि लामिछानेमाथि प्रतिशोध साधिएको टिप्पणी गरेका थिए र उनी दलीय आधारमा नियुक्त भएका न्यायाधीशहरूकै कारण रविले न्याय नपाएको जिकिर गर्दै आएका छन्। शर्माले वर्तमान सरकारले सहकारी पीडितहरूको बचत फिर्ताको ग्यारेन्टी गरेर रविको मुद्दा फिर्ता लिनुपर्ने र बिगो बराबरको रकम दाखिला गरेर कारागार मुक्त हुन पाउनुपर्ने बताउँछन्, जसले रविको रिहाईका लागि राजनीतिक समाधानको बाटो पनि खुला गर्न सकिने संकेत गर्छ। यस्तै कंग्रेस बीपीका नेता कर्ण मल्लले पनि रविलाई भेट गरेर उनीमाथि प्रतिशोध साधिएको र न्यायालयले असमान व्यवहार गरेको दावी गरे। यसरी विपक्षी दलका नेताहरूले समेत रविको पक्षमा आवाज उठाउनुले उनको मुद्दालाई थप वजन दिएको छ। जेनजी अगुवा सुदन गुरुङले पनि गत बिहिबार नखु पुगेर रवि लामिछानेसँग भेट गरे र सहानुभूति प्रकट गरे। भेटमा रविले आफूमाथि अनुसन्धान गर्न छुट्टै आयोग गठन गरेरै भए पनि मुद्दाको छिटो किनारा लगाउनु पर्ने विषय राखेको गुरुङको भनाइ छ। यी सबै घटनाक्रमले सहकारी प्रकरणलाई राजनीतिक प्रतिशोधको रूपमा हेरिएको तथ्यलाई बल पुर्याएको छ, जसले जनमानसमा रविप्रतिको विश्वास र सहानुभूतिको मात्रा बढाएको छ। नखुमा रवि भेट्नेको लर्को जनतामा बढ्दो विश्वासको प्रतिबिम्ब। सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा नखु कारागारमा रहेका रासपा सभापति रवि लामिछानेप्रति पछिल्लो समय व्यापक सहानुभूति प्रकट भइरहेको छ र यो सहानुभूति केवल जनस्तरमा मात्र नभई राजनीतिक दलका नेता तथा अभियन्ताहरूमा समेत देखिएको छ। जेनजी आन्दोलनपछि बदलिँदो राजनीतिक परिवेशमा रविप्रतिको क्रेज बढेको देखिन्छ भने अघिल्लो सरकारको क्रियाकलापहरूप्रति आक्रोश झल्किएको छ, जसको प्रमाण नखु कारागारमा रविलाई भेट्न पुग्नेहरूको लर्को हो। रविप्रति सहानुभूति प्रकट गर्दै विभिन्न दलका नेता तथा अभियन्ताहरू नै नखु कारागार पुग्ने गरेका छन्, जसले गर्दा नखुमा रवि भेट्नेको भिड कम भएको छैन। राजनीतिक दलका नेताहरूले भेट्नुलाई केवल मानवीय सहानुभूति मात्र नभई रवि र उनको पार्टीको बढ्दो प्रभावलाई नजरअन्दाज गर्न नसकिने राजनीतिक बाध्यताको रूपमा पनि बुझ्न सकिन्छ। आम जनताले रविमाथि अन्याय भएको महसुस गरिरहेका बेला अगुवाहरूले कारागार पुगेर भेट्नुलाई जनभावनाको कदर र समर्थनको रूपमा लिइएको छ। राजनीतिक दलका नेता मात्र होइन, कलाकार, पत्रकार तथा अन्य अगुवाहरूले समेत चासोसहित भेटवार्ता गरिरहेका छन्, जसले पछिल्लो समय राजनीतिमा रविको हाई डिमान्ड भएको देखाउँछ। तथापि यति धेरै जनसमर्थन र चासो हुँदाहुँदै पनि उनी कहिले कारागार मुक्त हुन्छन् भन्ने कुनै निधो नहुनुले रासपाको भविष्य र आसन्न निर्वाचनको तयारीलाई केही हदसम्म अनिश्चित बनाएको छ। रवि लामिछानेमाथि तत्कालीन ओली नेतृत्वको सरकारले प्रतिशोध साधेको बुझेका जनताले अहिले रवि खोजिरहेका छन् र उनीहरूले रवि बाहेक अरू कसैले देश बनाउनै नसक्ने बताउँदै उनको खोजी गरिरहेका छन्, जसले रविमाथि जनताले गरेको भरोसालाई उजागर गर्दछ। पक्राउपछि रविका दिन, कानुनी प्रयासहरूको श्रृङ्खला। रवि लामिछानेको कानुनी सङ्घर्ष पनि उत्तिकै चर्चामा छ र उनले कारागार मुक्त हुनका लागि गरेका अनेकौं प्रयासहरू अहिले पनि जारी छन्। सुप्रिम सहकारीको रकम हिनामिना प्रकरणमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेशमा गत वर्षको चैत 22 गते पक्राउ परेका रवि लामिछाने हाल नखु कारागारमा छन्। यसअघि उनी भैरहवा कारागारमा थिए र सुरक्षामा प्रश्न उठेपछि गत साउन 31 गते उनलाई काठमाडौँ ल्याइएको थियो। यसबीचमा रविले कारागार मुक्त हुनका लागि अनेकौं प्रयास गरे, तर उनले अपनाएका सबै प्रयास विफल भए। रविले सुरुमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिए, यद्यपि यो निवेदनमा अदालतले रिहाईको आदेश दिएन। यसपछि उनले बिगो बराबरको रकम बुझाएर रिहा हुनुपर्ने भनेर जिल्ला अदालत रूपन्देहीमा निवेदन दिए। यस निवेदनमा पनि अदालतले आदेश दिन अस्वीकार गर्यो। यसपछि भदौ 9 गते रवि फेरि उही निवेदन लिएर उच्च अदालत गएका छन्। यद्यपि यो निवेदनमाथि पनि अझैसम्म कुनै आदेश आएको छैन, जसले गर्दा उनको कानुनी सङ्घर्ष लम्बिएको छ। यसअघि सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले गत वर्षको माघ 13 गते 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो, जसपछि रवि अदालतले तोकेको धरौटी रकम बुझाएर कारागार मुक्त भएका थिए। तर यसपछि जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत गएका रविलाई गत चैत 22 गते पुनः पक्राउको आदेश दिएको थियो। धरौटी रकम बुझाएर रिहा गर्न रूपन्देही जिल्ला अदालतले दिएको आदेशलाई बदर गर्न माग गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलास गएका रविलाई पुनः पक्राउको आदेश दिएको हो, जसले उनको कानुनी जटिलतालाई थप बढाएको छ। रवि विरुद्ध रूपन्देहीमा मात्र नभई काठमाडौँ, बारा, कास्की लगायतका जिल्लामा पनि सहकारी ठगीको मुद्दा दर्ता भएका छन्, जसले गर्दा उनको कानुनी सङ्घर्ष धेरै मोर्चामा चलिरहेको छ। तथापि रविले आफूमाथि अनुसन्धान गर्न छुट्टै आयोग गठन गरेर भए पनि मुद्दाको छिटो किनारा लगाउनु पर्ने विषय राखेका छन् र मुद्दाको छिनोफानो छिट्टै भएमा उनी निर्वाचनमा भिड्ने तयारीमा छन्, जसले रासपा र समग्र निर्वाचनलाई थप रोमाञ्चक बनाउने निश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अहिले नेपाली राजनीतिमा एक अपरिहार्य शक्तिको रूपमा आफूलाई स्थापित गरेको छ, जसको प्रमाण दल बदलको लहर र जनमानसमा देखिएको अभूतपूर्व सहानुभूति हो। पूर्व एआइजी विश्वराज पोखरेल, पत्रकार राजीव खत्री जस्ता स्थापित व्यक्तित्वहरूको प्रवेशले रासपाले केवल नयाँ अनुहारलाई मात्र नभई अनुभव र क्षमता भएका व्यक्तित्वहरूलाई पनि आकर्षित गर्न सफल भएको देखाउँछ र यो लहर पुराना पार्टीप्रति बढेको वितृष्णा र रासपाको नेतृत्वको वैकल्पिक आकर्षणको परिणाम हो। सभापति रवि लामिछाने कारागारमा रहेका बेला उनको पक्षमा देखिएको जनसमर्थन, जेनजी आन्दोलनको समर्थन र विभिन्न नेताहरूको प्रतिशोधको मुद्दा उठाउनुले रासपालाई राजनीतिक रूपमा थप बलियो बनाएको छ र नक्खु कारागारमा उनलाई भेट्नेहरूको भिड पार्टीको बढ्दो प्रभाव र सार्वजनिक रूपमा हाई डिमान्डको प्रत्यक्ष प्रमाण हो। समग्रमा रासपाको लोकप्रियता बढ्दै जानु र सभापति रवि लामिछानेप्रतिको जनविश्वास बलियो हुनुले आसन्न निर्वाचनको माहौललाई नयाँ मोड दिएको छ। अबको राजनीतिमा रासपा एक निर्णायक शक्ति रहने निश्चित छ, जसले नेपाली कङ्ग्रेस, नेकपा एमाले, त्यसै गरी माओवादी जस्ता पुराना दलहरूको शक्ति सन्तुलनलाई गम्भीर चुनौती दिनेछ। रवि लामिछानेको कानुनी मुद्दाको छिनोफानो र उनको चुनावी सहभागिताले अबको नेपाली राजनीतिको दिशा तय गर्ने महत्त्वपूर्ण कारक हुनेछ र जनमतको यो प्रवाहले नेपालको राजनीतिक भविष्यमा कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।